हामी निरन्तर न्युजमा छौँ। दर्शकबिन, हामी खास गरी देशभित्र र देश बाहिरबाट कोरोना भाइरसको प्रभावको कभरेजहरू हामी निरन्तर रूपमा यहाँहरूमाझ गरिरहेका छौँ। खास गरी कोरोना भाइरसको प्रकोप यति बेला विश्वभर महामारीको रूपमा फैलिएसँगै यसले विश्वका 185 भन्दा मुलुकमा यसको प्रकोप फैलिसकेको छ र कैयौँ मानिसहरूले ज्यान गुमाइसकेका छन्। अझै पनि धेरै व्यक्तिहरू, अधिकांश व्यक्तिहरू यसबाट सङ्क्रमित छन्। हाम्रो सौभाग्य भन्नुपर्छ, नेपालमा अझैसम्म पनि एकजनामा पनि सङ्क्रमण भेटिएको छैन। यद्यपि धेरै व्यक्तिहरूको सङ्क्रमण परीक्षण पश्चात पनि उनीहरूको नेगेटिभ आएको हामीलाई जानकारी प्राप्त भएको छ। र खास गरी यति बेला सरकारले पनि विभिन्न किसिमको तयारी गरिरहँदा भारतसँग सीमा जोडिएका सीमा नाकाहरूमा भने अझै पनि थप कडाई गर्न नसकिएको समाचारहरू प्राप्त भइरहेको छ। त्यहाँबाट आवत जावत गर्ने मानिसहरूको भिडभाडले गर्दा भाइरसको सङ्क्रमण भित्रन सक्ने जोखिम भारतका सीमा नाकाहरूमा जोडिएका सीमानाका जिल्लामा अझ बढी उच्च जोखिम रहेको समाचारहरू प्राप्त भइरहेको परिप्रेक्ष्यमा हामीले सीमानाकासँग जोडिएका जिल्लाहरूबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत प्रत्यक्ष रूपमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ त्यहाँको अवस्था कस्तो छ भन्ने विषयमा। यति बेला हामी फेरि पनि यही क्रमलाई निरन्तरता दिने सन्दर्भमा चितवनमा यहाँहरूलाई लिएर जान चाहन्छौँ। चितवनबाट हाम्रा टिभी जर्नलिस्ट केदार शर्मा यति बेला जोडिनु भएको छ। केदार, के छ पछिल्लो अवस्था, के छ त्यहाँ कोरोना भाइरसको प्रकोप को गतिविधिलाई नियन्त्रण गर्नुको निमित्त त्यहाँका गतिविधिहरू के भइरहेका छन्, यस विषयमा जानकारी गराउनुहोस् न।
वीरेन्द्र, यतिखेर हामी यो चितवनको पुलचोकमा छौँ। विशेष गरेर सरकारले लामो दूरीका सवारी साधनलाई भोलिबाट जुन रोक लगाउने घोषणा गरिसकेको छ, यसकारण पनि जिल्लाबाट बाहिरिने यात्रुहरू निकै कोचाकोच अवस्थामा आफ्नो गन्तव्यतर्फ लागिरहनु भएको छ। देशकै मध्य भूभाग चितवन पर्दछ र यहाँ विभिन्न जिल्लाका मानिसहरू बसोबास गर्ने भएकाले यहाँका मानिसहरू आफ्नो गृह जिल्लातर्फ लाग्नको लागि भिडम्बाड हामीले देख्न सक्छौँ यहाँ चितवनमा। विशेष गरेर चितवनलाई मध्य सेन्टरको रूपमा लिइरहँदाखेरि कोरोनाको उच्च जोखिमको रूपमा लिएर यहाँ भरतपुर महानगरपालिका त्यस्तै अन्य गाउँपालिका नगरपालिकाहरूले कोरोनाको सङ्क्रमण हुन नदिनका लागि र कोरोनाको सङ्क्रमण भइहालेको अवस्थामा पनि तयारीका अवस्थामा आइसोलेसन स्थापना गरिसकेको छ भने विशेष गरेर 250 किलोमिटरभन्दा टाढा जानेलाई लामो दूरीका सवारी साधनको रूपमा लिएको र त्यसमा छोटो दूरीका सवारी साधनको मात्रै चल्ने र 250 किलोमिटरभन्दा बढी लामोमा भोलिबाट नचल्ने भनेर प्रशासनले जानकारी गराइरहेको अवस्था पनि छ। विशेष गरेर हामीले देख्न सक्छौँ यहाँनिर तपाईँहरूले जुन दर्शकहरूले देख्न सक्नुहुन्छ अहिले बाहिरिने यहाँका जति पनि यात्रुहरू हुनुहुन्छ गन्तव्यतर्फ पुग्ने उहाँहरू यसरी आफ्नो गन्तव्यमा गइराख्नु भएको छ। वीरेन्द्र,
जस्तो केदार, यहाँले जानकारी गराए अनुसार अब भोलिदेखि खास गरी लामो दूरीका सवारी साधनहरू जसरी ठप्प गर्ने सरकारले घोषणा गरेको छ, यससँगै यति बेला आफ्नो थापथलो जाने सर्वसाधारणहरूको भिडभाड पनि निकै छ। यति बेला चितवनमा के छ, खास गरी आफ्नो चितवन छाडेर जाने अर्को ठाउँमा जाने व्यक्तिहरूको भिडभाड कस्तो छ, यो अवस्थाको बारेमा जानकारी गराउनुहोस् न।
पक्कै पनि चितवन छाडेर आफ्नो जिल्लामा जानेहरूको भिडभाड मैले अगाडि नै भने एकदम धेरै रहेको छ। किनभने चितवनमा धेरै जिल्लाका मानिसहरूको बसोबास पनि रहेको छ र आफ्नो गृह जिल्लासम्म पुग्ने र जुन यो भाइरसका कारण जुन कोभिड-19 भाइरसका कारण त्रास पनि उत्तिकै छ र बजारमा अझै अलिकति कोलाहल बढी, अझ भिडभाड पनि जमघट पनि बढी हुने भए हिसाबले यहाँ यो भाइरस आएर हामीलाई पनि सङ्क्रमित भइन्छ कि भनेर, ग्रामीण भेगमा सुरक्षित भइन्छ कि भनेर जुन आफ्नो गृह जिल्ला जानेको भिडभाड देख्न सकिन्छ। जस्तै काठमाडौँबाट बाहिरिनेको एकिङ तथ्याङ्क लिने गरिएको भए पनि चितवनबाट के कति मात्रामा बाहिरिए भनेर एकिङ तथ्याङ्क भन्ने छैन। तर बस पार्कहरूमा भिडम भिड हामीले धेरै धेरै ठुलो सङ्ख्यामा मानिसहरूलाई देख्न सकिन्छ। विशेष गरेर चितवनको नजिकै रहेको जुन ठोरी नाका छ त्यहाँबाट पनि आउन सक्ने भए हिसाबले ती चितवन नै आउने हुन्, त्यो नाकाको प्रयोग गरेर भए हिसाबले अलिकति चितवन आउनको लागि जुन माडी हुँदै ठोरी नाका माडी हुँदै जुन भरतपुरतिर प्रवेश गर्ने क्षेत्र छ त्यसलाई पनि सरकारले निकै कडाइका साथ हेरिरहेको अवस्था छ।
जस्तो केदार, अब आजदेखि सरकारले पनि अत्यावश्यक सेवा बाहेक अन्य सेवाहरू बन्द गरेको छ। यो अत्यावश्यक बाहेक अन्य सेवाहरू बन्द गरिसके पश्चात यसको प्रभाव चाहिँ कस्तो देखिएको छ चितवनमा यति बेला?
अब बजारको प्रभाव अलिकति परेको छ। सरकारले पनि यो अत्यावश्यक सेवा बाहेकका जुन किसिमले बन्द गरिरहेको अवस्थामा बजारमा अलिकति त्यो प्रभाव परेको छ। यद्यपि यहाँ बसोबास गर्ने भन्दा पनि ती बाहिर जानेहरूको मान्छेले गर्दाखेरि सुनसान हुनुपर्ने हो, तर यो जाने क्रम पनि भएको हिसाबले जुन सरकारले अत्यावश्यकका सेवाहरू सञ्चालन गरिरहँदाखेरि अन्य सेवाहरू विशेष गरेर कम मात्रामा ती चहल पहल भएको यहाँ यो बजारमा हामीले देखिरहेका छौँ।
हुन्छ, जानकारीको लागि धन्यवाद केदार। यहाँसँग हामी फेरि पनि जोडिनेछौँ थप अपडेटको लागि। उहाँ हुनुहुन्थ्यो चितवनबाट केदार शर्मा, हाम्रो टिभी जर्नलिस्ट, त्यहाँको पछिल्लो अवस्थाको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।